सीतापाइलामा घटेको दुखद घटना, छोरालाई बाहिर पठाएर 3 जनाको हत्या गरेका राजुले ससुरालीलाई सूचना दिएर आत्महत्या गरेको जानकारी। स्थानीयले प्रहरी कन्ट्रोलमा फोन गरेपछि जंगलमा झुन्डिएको अवस्थामा भेटिए राजु। सबलाई पोस्टमार्टमको लागि शिक्षण अस्पताल पठाइयो। वीरगञ्जमा जारी निषेधाज्ञा राति 10 बजेसम्मको लागि हटाइयो। ईशनाथका वडाहरूमा लगाइएको कर्फ्यू अहिले साँझ 5 बजेदेखि हट्दै। मुकुन्द सेन इङ्ग्लिस बोर्डिङ स्कुलका सवारी चालक आचार्यमाथि विद्यालय भित्रै हातपात गरियो। 28 भन्दा बढी जिल्लाहरूबाट हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित गभर्नर अधिकारीको राजीनामा माग्दै बालुवाटार पुगे पीडितहरू। सरकार विरुद्ध ट्याक्सी व्यवसायीको प्रदर्शन, भन्सार छुट हुनुपर्ने माग गरियो। सूर्यदर्शन सहकारी ठगी प्रकरण रवि लामिछानेमाथि अनुसन्धान अघि बढेको जानकारी। राज संस्था पुनर्स्थापना गर्ने माग सहित काठमाडौँमा राप्रपाको प्रदर्शन। राप्रपाले 40 बुँदे माग दाहाल प्रचण्डलाई बुझायो। राप्रपाका मागलाई उपेक्षा गरे विद्रोहमा परिणत हुन्छ भन्दै लिङदेनको चेतावनी। ललिता निवास क्षेत्र खाली गर्न काठमाडौँ महानगरले दियो 7 दिने म्याद। सार्वजनिक सम्पत्ति संरक्षणको लागि सहयोग गर्न आग्रह गरियो। सहकारी क्षेत्रको समस्या समाधानको लागि सरकारले पहल गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 8 अर्ब बराबरको सरकारी जग्गा सरकारको नाममा फिर्ता ल्याएको दाहाल प्रचण्डको दावी। सामुदायिक संघ संस्थामा पार्टीबाट उम्मेद्वार बनाउने नीति नभएको राजसोपाको निष्कर्ष। एमाले अध्यक्ष ओलीको निर्देशन समेत अवज्ञा हुन थालेपछि एमाले जिल्ला अधिवेशनमा प्यानल खडा गर्न रोक लगाइयो। कालो बजारी बढ्यो भन्दै 1000 र 500 का नोट प्रतिबन्ध गर्नुपर्ने कांग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। सिन्धुलीमा स्वास्थ्य चौकी बनाउन जापान सरकारले सहयोग गर्ने। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकामा गर्भवतीलाई सहजै चिन्नको लागि घरमा निलो झण्डा राखियो। 2 वर्षदेखि बन्द रहेको विराटनगर जुट मिल्समा आग लागि 20 लाख बराबरको क्षति। सरकारी मिल्समा 81 आग लागि भएपछि प्रहरीको आशंका। 12मा ट्रक र बोलेरो ठोकिँदा 2 जनाको मृत्यु, 4 जना घाइते। सिन्धुपाल्चोकमा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जानकारी। अछाममा जीप दुर्घटना, एक बालकको ज्यान गयो, 16 जना घाइते। अटो दुर्घटनामा परी मकवानपुरमा 1 जनाको ज्यान गयो। श्रीमान अर्कै महिलासँग लागेको थाहा पाएपछि छोरीलाई पनि साथमै लिएर आत्मदाहको प्रयास गरेकी महिलाको 6 दिनपछि ज्यान गयो। ब्याटिङ र बलिङ दुवैमा चुक्दा नामिबियासँग नेपालको लगातार दोस्रो हार। पहाडी क्षेत्रका थोरै ठाउँमा आज मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना। वार्ता असफल भएपछि भारतीय किसानद्वारा दिल्लीमा पुनः आन्दोलन सुरु। र जापानमा बेमौसमी तापक्रम बढ्यो, बाढी र पहिरोको जोखिम भएकाले सतर्क रहन आग्रह गरियो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 9 गते बुधबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। 3 जनाको विवश हत्या गरेका राजुले आफूले पनि आत्महत्या गरेको सीतापाइला घटनाको पछिल्लो अपडेटको प्रसंगबाट। आज बुधबार बिहान काठमाडौँको नागार्जुन नगरपालिका 6 मा पर्ने सीतापाइलामा मृत फेला परेका 3 जनाको हत्या भएको पत्ता लागेको छ। आज बिहान सीतापाइलामा सोलखुम्बु घर भई सीतापाइलामा ज्याला मजदुरी गरेर बसेकी 38 वर्षीय ईश्वरी श्रेष्ठ सहित उनकी 8 वर्षीय छोरी अनिशा श्रेष्ठ र 2 वर्षकी नातिनी शिवानी श्रेष्ठको शव फेला परेको थियो भने घटनाको केही समयपछि सीतापाइला नजिकै रहेको जंगलमा ईश्वरीका श्रीमान राजु भनिने काजी विश्वकर्मा झुन्डिएको अवस्थामा फेला पारेका थिए। प्रहरीका अनुसार राजुले 3 जनाको हत्या गरेर आफूले पनि आत्महत्या गरेको प्रारम्भिक निष्कर्ष निक्लिएको छ। एक प्रहरी अधिकृतका अनुसार ईश्वरीले राजुसँग दोस्रो विवाह गरेकी थिइन्। शिवानी ईश्वरीको पहिलो श्रीमान तर्फकी नातिनी रहेको खुल्न आएको छ। घटनामा कुनै पनि ठूलो कारण नदेखिएको प्रहरीको भनाइरहेको छ। मृत फेला परेका राजु भनिने काजीले आफ्ना तर्फका एक छोरालाई भने पैसा लिएर आउने बहानामा घर बाहिर पठाएर अरू 3 जनाको हत्या गरेको प्रहरीको भनाइरहेको छ। हत्या गरेपछि उनले ससुरालीमा सालोलाई फोन गरेर घटनाबारे जानकारी गराएको र आफूले पनि आत्महत्या गरेको प्रहरीको भनाई रहेको छ। मृत फेला परेका 3 जनाको शव पोस्टमार्टमको लागि अस्पताल पठाइएको छ। प्रहरीले शव पोस्टमार्टमको लागि शिक्षण अस्पताल टिचिङ पठाएको छ। आफन्तले दिएको जानकारी अनुसार घरमा झैझगडा गरेको पनि जानकारी पाइएको थिएन। राजुले मादक पदार्थ सेवन नगर्ने हुँदा के कारणले हत्यापछि आत्महत्या भएको हो भन्ने अनुसन्धानकै क्रममा रहेको प्रहरीको भनाई रहेको छ। दुई पक्ष बीचको झडपलाई दृष्टिगत गरी जिल्ला प्रशासन कार्यालय पर्साले वीरगंज क्षेत्रमा जारी गरेको निषेधाज्ञा आज राति 10 बजेसम्मको लागि हटाएको छ। जिल्ला प्रशासन कार्यालयले करिब 36 घण्टादेखि जारी राखेको निषेधाज्ञा आज बिहान 6 देखि राति 10 बजेसम्मको लागि खुल्ला गरेको हो। सर्वसाधारणको सहजताको लागि निषेधाज्ञा हटाएको र अवस्थाको आकलन गरी निषेधाज्ञा थप खुकुलो बनाउँदै जाने नीति लिएको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिएका छन्। आर्थिक नगरीका वीरगंजको दैनिकीलाई प्रभाव नपरोस् भनेर निषेधाज्ञा खुकुलो बनाउन लागि उनको भनाई रहेको छ। यसैगरी रौतहटको ईशनाथ नगरपालिकामा स्थानीय प्रशासनले मंगलबारदेखि वडाहरूमा लगाएको कर्फ्यू आज साँझबाट हटाउने भएको छ। स्थिति सामान्य भइसकेको भन्दै रौतहट प्रशासनले आज साँझ 5 बजेदेखि पूर्ण रूपमा कर्फ्यू हटाएको जानकारी गराएको हो। सरस्वती पूजाको मूर्ति सेलाउने विषयमा विवाद भएर दुई समुदाय बीच झडप हुन थालेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले हिजो साँझदेखि ईशनाथ नगरपालिकाको वडा नम्बर 6 र 7 मा कर्फ्यू लगाएको थियो। ती दुई वडा बाहेक अन्य वडाहरूमा पनि साम्प्रदायिक दंगा फैलन थालेपछि जिल्ला प्रशासन कार्यालयले वडा नम्बर 2, 3, 4 र 5 मा पनि दिउँसोबाट कर्फ्यू आदेश जारी गरेको थियो। नवलपुरको गैंडाकोट नगरपालिका स्थित मुकुन्द सेन इंग्लिश बोर्डिङ स्कुलमा सवारी चालकका रूपमा कार्यरत कमल आचार्यमाथि हातपात भएको छ। उनीमाथि गत फागुन 6 गते विद्यार्थीहरू घर पुर्याउन गइरहेको अवस्थामा गाडी रोकेर स्थानीय विष्णु गौतमले हातपात गरेका हुन्। गौतमले त्यसपछि विद्यालयमै प्रवेश गरेर पनि उनीमाथि हातपात गरेका थिए। गौतमले मादक पदार्थ सेवन गरेको अवस्थामा गाडी रोक्न लगाएर आफूमाथि हातपात गरेको, अपशब्द बोलेको र ज्यान मार्ने सम्मको धम्की दिएको भन्दै पीडित आचार्यले प्रहरीमा उजुरी दिएका थिए। उनको उजुरीको आधारमा गौतमलाई अहिले कावासोती प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सवारी चालक आचार्यमाथि बाटोमा र विद्यालयको प्रशासनिक पक्षमा हातपात भएको थियो। चालक आचार्यले पर्खिएर खाजा नल्याइदिएको भन्दै उनीमाथि हातपात भएको पाइएको प्रहरीको भनाई रहेको छ। लघुवित्त पीडितहरूले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा मागेका छन्। गभर्नर अधिकारीको राजीनामा माग गर्दै लघुवित्त पीडितहरू बालुवाटार पुगेका छन्। लघुवित्तले दिएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, कालो सूचीमा परेकाको धितो फुकुमा गर्नुपर्ने उनीहरूको माग रहेको छ। वित्तीय अपराध बन्द गर्न पनि उनीहरूले माग गरेका छन्। लघुवित्त र मिटर ब्याज पीडितहरूले मंगलबार काठमाडौँमा मार्च पास गरेका थिए। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले मार्च पास गरेको थियो। नेपालका विभिन्न क्षेत्रबाट पैदलै उनीहरू काठमाडौँ आएका छन्। उनीहरूले सामन्तीका रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर्न, समाजवादी अर्थतन्त्रको विकास गर्न, धितो लिलाम फुकुवा गर्न, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर्नुपर्ने लगायत 9 बुँदे माग अगाडि सारेका छन्। लत्ता कपडा सहित आएका लघुवित्त पीडितले आफ्ना माग पूरा नभएसम्म घर नफर्कने चेतावनी दिएका छन्। मिटर ब्याज र लघुवित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको उनीहरूको गुनासो रहेको छ। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको भनाइरहेको छ। गत चैतमा पैदल यात्रा गर्दै काठमाडौँ आएर पीडितहरूले धरना दिएपछि सरकारले विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा मिटर ब्याज पीडित जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन बुझाए पनि सरकारले अझैसम्म न्याय नदिएको उनीहरूको गुनासो रहेको छ। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्राउने निर्णय सरकारले लिएको भन्दै उनीहरूले त्यसको विरोधमा आज बुधबार बिहान काठमाडौँको 3 कुनेमा र्याली सहितको विरोध सभा आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्रै विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्दै विरोधका कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर संघर्ष समितिका संयोजक राम थापाको भनाई रहेको छ। उनले भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचल्ली बनाएकाले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। संघर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारलाई दबाब दिएको छ। पोखराको सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीड़ितले उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको छ। पुष्पकमल दाहाल प्रचण्डको ग्रीन सिग्नल पाएपछि ग्यालेक्सी टिभीका पूर्व सञ्चालक समेत रहेका रविमाथि अनुसन्धान अघि बढाएको बुझिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते सहकारी पीड़ितले पूरक निवेदन दिएका थिए। त्यसपछि प्रधानमन्त्री र गृहमन्त्री दुवैले चासो बढाएका छन्। सूर्यदर्शन सहकारीको ठगी प्रकरण सम्बन्धी मुद्दा जिल्ला अदालत कास्कीमा विचाराधीन रहेको बेला प्रहरीमा पनि ठगी विरुद्ध उजुरी परेको थियो। यसअघि गत भदौमा पनि प्रहरीमा उजुरी परेको थियो। राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापना सहित 40 बुँदे माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदेश संरचनाको खारेज गरेर बलियो केन्द्र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूतिका राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह एवं जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुकको दीर्घकालीन हितको विभिन्न माग राख्दै राप्रपाले विरोध प्रदर्शन गरेको छ। आजदेखि काठमाडौँ सहित देशभरका जिल्ला सदरमुकाममा दबावमूलक प्रदर्शन गर्ने कार्यक्रम रहेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। देशभर प्रदर्शन र सभा गरेर चैतको पहिलो साता काठमाडौँ केन्द्रित प्रदर्शन र भेला गर्ने उनको भनाई रहेको छ। आज काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएपछि र्याली सहित दबावमूलक कार्यक्रम गर्ने तथा देशका सबै जिल्लामा प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय भएको राप्रपाले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 4 मा रहेको ललिता निवास क्षेत्रबाट आफै हट्न व्यक्ति, कम्पनी र संघ संस्थालाई अनुरोध गरेको छ। महानगरपालिकाले आज सार्वजनिक सूचना गर्दै 7 दिनको अवधि दिएर ललिता निवास क्षेत्र खाली गरिदिएर सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सहयोगको लागि अनुरोध गरेको हो। बालोटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा किनबेच तथा नामसारी भएको मुद्दामा विशेष अदालतले उक्त जग्गा सरकारको हुने फैसला यही फागुन 3 गते गरेको थियो। सार्वजनिक स्थान छोड्ने सम्बन्धमा सूचनामा भनिएको छ। यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र उक्त ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी तथा संघ संस्थाहरू सो क्षेत्रबाट हटी सरकारी सम्पत्तिको संरक्षण तथा उचित प्रबन्ध गर्ने कार्यमा महानगरपालिकालाई सहयोग गर्न हुन अनुरोध गरिन्छ। सूचनाले तोकेको समयभित्र सो क्षेत्रबाट नहटेमा प्रचलित कानून बमोजिम हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गरिने महानगरपालिकाले जानकारी दिएको छ। पञ्चायती व्यवस्थामै सरकारले ललिता निवासको करिब 200 रोपनी जग्गा अधिग्रहण गरेको थियो, तर 2046 सालको जनआन्दोलनपछि नयाँ सरकार बनेपछि राजनीतिक कारणले जफत भएको जग्गा फिर्ता हुने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानको लागि सरकारले आवश्यक पहल गरिरहेको जानकारी दिएका छन्। लघुवित्त र सहकारी पीड़ितका प्रतिनिधिलाई सिंहदरबारमा बोलाएर छलफल गर्दै उनले चाँडै लघुवित्त र सहकारी समस्या समाधान गरिने विश्वास व्यक्त गरेका छन्। दाहाल प्रचण्डले भने, विगतमा ग्रामीण र विपन्न वर्गका नागरिकको सेवा प्रवाहमा यो क्षेत्रले राम्रो काम गर्दै आएको हो, तर पछिल्लो समय यो ठूलो समस्यामा फस्दै गएको छ। यसमा कतिपय परिस्थिति जन्य अप्ठ्यारा र कतिपय सञ्चालकको बेइमानी जिम्मेवारी रहेको छ। सोही बमोजिम समस्या समाधानमा पुगिनेछ। उनले लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकको लागि कर्जा प्रवाह र व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र निकै संकटग्रस्त हुँदै गएको उल्लेख गर्दै सरकारले समस्या समाधानको लागि आवश्यक पहल गरिरहेको जानकारी दिएका छन्। साथै दाहालले जिम्मेवारीपूर्वक समस्या समाधानको पहल गर्नु सबैको साझा जिम्मेवारी भएको पनि जानकारी दिएका छन्।
यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ललिता निवास प्रकरणका दोषीहरूलाई गिरफ्तार गरी अनुसन्धानको प्रक्रिया पूरा गरी फाइल अदालतमा पेश गरेका कारण 8 अर्ब बराबरको सरकारी जग्गा फिर्ता आएको बताएका छन्। आज बुधबार दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलसँगको भेटमा दाहाल प्रचण्डले सो कुरा बताएका हुन्। उनले सरकारले गरेका राम्रो कामको लागि धन्यवाद दिन र अझ राम्रो काम गर्न प्रोत्साहित गर्न समेत राप्रपाका नेताहरूलाई आग्रह गरेका छन्। प्रचण्डले भने, नेपाली जनताले संघर्ष गरेर ल्याएको संविधानले सबै नागरिक र राजनीतिक दललाई शान्तिपूर्ण रूपमा आफ्ना माग राख्ने अधिकार दिएको छ। लोकतन्त्र नै त्यस्तो व्यवस्था हो जहाँ नागरिकले आफ्ना माग र मुद्दा निर्धक्कसँग राख्न सक्छन्। तपाईहरूले पनि त्यही माग राख्नु भएको छ, यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। प्रचण्डले भुटानी शरणार्थी ललिता निवास प्रकरणसँगै सुनकाण्डमा गरेको छानबिन र कारबाहीको लागि सबै राजनीतिक दलले सरकारलाई धन्यवाद दिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सामुदायिक संघ संस्थाको नेतृत्व छनौटमा पार्टीको उम्मेद्वार बनाउने नीति नरहेको बताएको छ। विद्यालय, खानेपानी, सिंचाई, वन जस्ता सामुदायिक संस्थाको उपभोक्ता व्यवस्थापन समितिमा भागबण्डाको आधारमा नेतृत्व छनौट गर्ने परम्पराको विपक्षमा रासोपा रहेको विज्ञप्ति मार्फत जनाइएको छ। सामुदायिक संस्था स्थापना सञ्चालनको उद्देश्य गैर राजनीतिक र क्रियाकलापहरू समुदाय केन्द्रित हुनुपर्छ भन्ने रासोपाको स्पष्ट मान्यता रहेको छ। समर्थक व्यक्तिगत रूपमा सामुदायिक संघ संस्थामा आबद्ध हुन सक्ने भए पनि प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गर्न नपाउने रासोपाले जानकारी दिएको छ। रासोपाका समर्थकहरू सामूहिक रूपमा प्यानल बनाउन, सगोलमा भोट नमाग्न तथा अन्य दलहरूसँग राजनीतिक अभिप्रायले समूह बनाएर विरोध समर्थन वक्तव्य नगर्न नगराउन पार्टीले कार्यकर्तालाई अनुरोध गरेको छ। पार्टीको नीति विपरीतको क्रियाकलापमा सहभागी भए कारबाही गरिने समेत रासोपाले चेतावनी दिएको छ। नेकपा एमालेको जारी जिल्ला अधिवेशनमा प्यानल खडा गरेर उम्मेद्वार बन्न रोक लगाएको छ। एमाले हाल विभिन्न जिल्लामा जिल्ला अधिवेशन गरिरहेको छ, तर अधिवेशन जारी रहेका सबैजसो जिल्लाहरूमा विभिन्न विवाद उत्पन्न भइरहेका छन्। विवाद बढ्दै जाँदा कतै कुटाकुट त कतै चरम गुटबन्दी देखिएपछि एमाले जिल्ला अधिवेशनमा प्यानल खडा गर्न रोक लगाएको छ। एमालेको मंगलबारदेखि जारी केन्द्रीय समिति बैठकमा महासचिव शंकर पोखरेलले एक परिपत्र जारी गर्दै आइन्दा जिल्ला अधिवेशनमा कुनै पनि उम्मेद्वारले प्यानल खडा गर्न नपाउने बताएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 1000 र 500 का नोटमा प्रतिबन्ध लगाउनु पर्ने प्रस्ताव पार्टी बैठकमा राखेका छन्। भ्रष्टाचार नियन्त्रणको लागि 1000 र 500 का नोटमा प्रतिबन्ध लगाउनु पर्ने उनको मत रहेको छ। त्यसको लागि पार्टीले नेतृत्व लिएर कार्यान्वयन गर्नुपर्ने सुझाव पार्टीको महासमिति बैठकमा राखेका छन्। माफिया, बिचौलिया, कालो धनका धनपतिले सत्तामा पकड जमाएका छन् भन्ने आम विश्वास रहेको छ। केसीले महासमिति बैठकमा लिखित मन्तव्य राख्दै भने देशको मुद्रालाई कालो धनको माध्यम बन्न नदिन विमुद्रीकरण गर्नुपर्ने आवश्यकता रहेको छ। नेता केसीले संविधान संशोधनको लागि परामर्शको थालनी कांग्रेसले लिनुपर्ने सुझाव पनि दिएका छन्। सिन्धुलीमा स्वास्थ्य चौकी निर्माणको लागि जापान सरकारले सहयोग गर्ने भएको छ। नेपालका लागि जापानका राजदूत किकुता युताका र सहकारी नेपाल सिन्धुलीकी अध्यक्ष श्रीमला तमाङले यसको लागि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। काठमाडौँ स्थित जापानी राजदूतावासमा बुधबार सम्झौतामा हस्ताक्षर गरिएको दूतावासले जानकारी दिएको छ। यो रकमले सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 1 स्थित स्वास्थ्य चौकीमा पुनर्निर्माण गरिनेछ। करिब 40 वर्ष अघि निर्माण भएको पुनर्निर्माणको व्यवस्थापन गोलन्जोर गाउँपालिका र सहकारी नेपाल सिन्धुलीले गर्ने जापानी दूतावासले जानकारी दिएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाले गर्भवतीको घर सहजै पहिचान होस् भन्ने हेतुले निलो झण्डा राखेको छ। पोषण तथा खाद्य सुरक्षा नेपाल बलेफी गाउँपालिकाको सहकार्यमा वडा नम्बर 2 भित्रका गर्भवती र 2 वर्षसम्मका सुत्केरीको 45 घर धुरीमा निलो झण्डा राखेर कार्यक्रमको सुरुवात गरिएको छ। उक्त झण्डामा गर्भवती आमा, 6 महिनासम्मका स्तनपान गर्ने बच्चा, 6 महिनादेखि 2 वर्षसम्मका बालबालिका देखिने लोगो राखिएको छ। गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख चेतन घिमिरेका अनुसार पोषण मैत्री स्थानीय शासन प्रवर्धनको लागि सुनौला हजार दिनका आमाका घर पहिचान तथा सचेतना कार्यक्रम अन्तर्गत झण्डा राख्ने काम सुरुवात गरिएको हो। गर्भवती र 2 वर्षसम्मका सुत्केरी सुनौला हजार दिनका आमा हुन्। सहजै गर्भवतीको घर पहिचानको लागि उक्त झण्डा राखिएको वडा नम्बर 2 स्थित धनसार आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज सुभद्रा नेपालले जानकारी दिएका छन्।
बन्द अवस्थामा रहेको विराटनगर जुट मिल्समा आग लागि भएको छ। विराटनगर महानगरपालिका 16 स्थित जुट मिल्समा हिजो मंगलबार राति 9 बजेदेखि लागेको आगो आज बिहान 1 बजे मात्रै नियन्त्रणमा आएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले मिल्समा आगलागी हुँदा करिब 20 लाख बराबरको क्षति भएको र 3वटा मेसिन जलेको जानकारी दिएका छन्। सरकारी स्वामित्वको मिल्स 2078 माघदेखि बन्द रहेको थियो। जुटका बोरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ पूर्ण रूपमा जलेर क्षति भएको छ। विद्युत सर्ट भएर आगलागी हुन सक्ने भए पनि 2 वर्षदेखि बन्द रहेको उद्योगमा 81 आगलागी हुनुले घटना शंकास्पद देखिएकाले अनुसन्धान थालेको डीएसपी दाहालले जानकारी दिएका छन्। बाह्रमा ट्रक र बोलेरो एक आपसमा ठोकिएर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। हेटौँडाबाट पथलैया जाँदै गरेको बा प्र 01026 च 1334 नम्बरको बोलेरो र पथलैयाबाट हेटौँडातर्फ आउँदै गरेको ना 6 ख 3352 नम्बरको ट्रक जितपुर सिमरा 1 आधाबार जंगल खण्डमा दुर्घटनामा परेको हो। दुर्घटनामा बोलेरोमा सवार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नुवाकोट जिल्ला विदुर नगरपालिका 9 कोलोनीका 30 वर्षीय सुजन मगराती र भारत मोतिहारीका 28 वर्षीय चन्दन चौहान रहेका छन्। दुर्घटनामा भारत मज्जपुरका राहुल चौधरी, गोरखपुरका राहुल चौहान, लखन चौहान र ट्रक चालक 12 परमानीपुर गाउँपालिका 4 का रवि पटेल रहेको जिल्ला प्रहरी कार्यालय 12 का नायब प्रहरी उपरीक्षक दधिराम नेउपानेको भनाई रहेको छ। सिन्धुलीको बाह्रविसे नगरपालिका 7 नागपुजेबाट बाह्रविसे बजार जाँदै गरेको बोलेरो दुर्घटना हुँदा 2 जना महिलाको घटनास्थलमै मृत्यु भएको छ। बाह्रविसेको स्यासाधुबाट आउँदै गरेको बा 12 6 49 91 नम्बरको बोलेरो नागपुजे नजिकैबाट 70 मिटर तल खोलामा खस्दा स्थानीय दिलकुमारी प्रधान र लालकुमारी प्रधानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दुर्घटनामा चालक विक्रम थापा सहित यात्रुहरू पुष्कर थापा, गोपाल थापा र खड्ग कुमारी श्रेष्ठ घाइते भएका छन्। घाइतेहरूको बाह्रविसे प्राथमिक स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीको भनाई रहेको छ। यसैगरी अछामको चौरपाटी गाउँपालिका 5 लुग्रामा जीप दुर्घटना हुँदा एक बालकको ज्यान गएको छ। लुग्राबाट साँफे बगर आउने क्रममा जीप चौरपाटी गाउँपालिका 5 लुग्रामा दुर्घटनामा परेको हो। दुर्घटनामा 16 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घाइतेहरूको बयलपाटा अस्पतालमा उपचार भइरहेको छ। चौरपाटी बस्ने 51 वर्षीय तेजबहादुर रावलले चलाएको से 1 झ 429 नम्बरको जीप लुग्राको आमरुख नजिक दुर्घटना भएर करिब 150 मिटर तल खसेको थियो। घटनाबारे अनुसन्धान भइरहेको अछाम प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक राजेन्द्र साउदले जानकारी दिएका छन्। यसैगरी मकवानपुरमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 4 जुवाला देवीमा भएको दुर्घटनामा स्थानीय 36 वर्षका देवी बहादुर घिमिरेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। मकवानपुर गढीको धादिङ बजारबाट ज्वाला देवीतर्फ आइरहेको ना 2 ह 52 68 नम्बरको अटो अनियन्त्रित भई पल्टिँदा अटो चालक समेत रहेका घिमिरे गम्भीर घाइते भएको र हेटौँडा अस्पतालमा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। गत शुक्रबार आत्मदाहको प्रयास गरेकी झापाको बुद्ध शान्ति गाउँपालिका 2 गोपाल डाँडा घलेगाउँकी महिलाको उपचारको क्रममा मृत्यु भएको छ। आफ्नो र 5 वर्षीय छोरीको शरीरमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते भएकी 28 वर्षीय माया रम्तेलको आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक ढुण्डीराज गिरीको भनाई रहेको छ। निजकी छोरीको सोही दिन उपचारकै क्रममा मृत्यु भएको थियो। फागुन 5 गते आफ्ना श्रीमान राजन विश्वकर्मा पर स्त्रीसँग लागेकाले बाध्य भएर आत्मदाहको बाटो रोज्नु परेको सुसाइड नोट प्रहरीले फेला पारेको थियो। मायाका श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कानूनी कारबाही थालेको प्रहरी निरीक्षक गिरीले जानकारी दिएका छन्। आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गतको खेलमा नेपाल नामिबियासँग पराजित भएको छ। आज भएको खेलमा नेपाल नामिबियासँग 2 विकेटले पराजित भएको छ। नामिबियासँग यो नेपालको लगातार दोस्रो हार रहेको छ। यसअघि लीग 2 को पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य पछ्याएको नामिबियाले 40 ओभरमा 8 विकेट गुमाउँदै 172 रन जोडेको हो। नेपालको बलिङतर्फ नेपालका कुशल भुर्तेलले 3 विकेट लिए पनि खेल जिताउन सकेनन्। दिपेन्द्र सिंह एरीले 2 विकेट लिएको खेलमा रोतिक पौडेल, ललित राजवंशी, कुशल मल्लले समान 1 विकेट लिएका हुन्। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 168 रनमा अल आउट भएको थियो।
देशका पहाडी क्षेत्रमा थोरै ठाउँमा आज मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पश्चिमी न्यून चापिय प्रणालीको कारण आज काठमाडौँ उपत्यकाका केही ठाउँमा क्षणिक रूपमा हल्कादेखि छिटपुट वर्षाको सम्भावना रहेको छ। मौसमविदका अनुसार काठमाडौँ उपत्यकाको मौसम बदलिरहे पनि सबैजसो ठाउँमा भने पानी पर्ने सम्भावना रहेको छैन। आजभन्दा भोलि काठमाडौँ उपत्यकामा न्यून चापिय प्रणालीको प्रभाव बढी पर्ने मौसमविदको भनाई रहेको छ। अहिले पनि गण्डकी प्रदेश र कर्णाली प्रदेशको थोरै ठाउँमा हल्का वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। आउँदो 24 घण्टामा मध्य प्रदेश लगायत देशका पहाडी भेगका थोरै ठाउँहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बालीको उच्च मागमा सरकारसँग सम्झौता गर्न असफल भएपछि ट्र्याक्टरमा सवार हजारौं किसान बुधबार दिल्लीतर्फ जानको लागि फेरि तयार भएका छन्। विरोध प्रदर्शनले राजधानीमा राजमार्गहरूको वर्षभरिको घेराबन्दीलाई सफलतापूर्वक दोहोर्याउने आशा गरिएको छ। उक्त विरोध प्रदर्शनले प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारमाथि सन् 2021मा आफ्नो कृषि सुधार योजनाहरूलाई त्याग्न दबाव दिएको छ। प्रहरीले गत सातादेखि नै शम्भुको सानो गाउँ नजिकै उनीहरूको गन्तव्यको उत्तरमा धेरै घण्टाको दूरीमा कृषि मेसिनरीमा किसानहरूको 1 माइल लामो स्तम्भलाई रोकेर राखेको छ। किसान युनियनहरूले चामल, गहुँ लगायत प्रमुख खाद्यान्नको लागि पहिलादेखि नै रहेको सरकारी योजनालाई विस्तार गर्दै सबै बालीमाथि न्यूनतम मूल्य निर्धारण गर्नको लागि कानून बनाउन माग गरेको बुझिएको छ। उत्तरी जापानका विभिन्न ठाउँमा फेब्रुअरी सुरु भएसँगै दिनको समयमा तापक्रम 81 बढेको छ। दक्षिण क्षेत्रबाट न्यानो हावा चल्दा जापानभरि तापक्रम 81 बढेको त्यहाँका मौसम सम्बन्धी निकायले जानकारी दिएका छन्। यो तापक्रम सामान्यतया जुन महिनाको अन्त्यमा अनुभव हुने तापक्रम रहेको छ। जापानमा थुप्रै भागहरूमा बेमौसमी तातो मौसम जारी रहने अनुमान गरिएको त्यहाँका मौसम सम्बन्धी निकायलाई उद्धृत गर्दै सिन्हाले जानकारी दिएको छ। 81 तापक्रममा वृद्धि हुँदा हिउँ पग्लने सम्भावना धेरै रहेकाले तल्लो क्षेत्रका मानिसहरूलाई सम्भावित बाढी, खोल्सा र हिम पहिरोको जोखिम पर्न सक्ने भएकाले सतर्क रहन आग्रह गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।